Gay-Lussac's law of pressure. At constant volume, the pressure of fixed mass of gas increases or decreases by 1 upon 273 part of its original pressure at 0 degree Celsius per degree Celsius rise or fall of its temperature. यसमा केही चेन्जेस छैन, सेम चार्ल्स ल हो कि होइन? चार्ल्स लमा प्रेसर कन्सटेन्ट थियो, यसमा भोल्युम कन्सटेन्ट गरिदिएको छ। सेम चार्ल्स ल, त्यो डिड्युस गऱ्यो भने पनि सेम चार्ल्स ल जस्तै हुन्छ र डिड्युस इक्जाममा आउँदैन पनि। कुरा बुझ्यौ? यो ल चाहिँ तिमीहरूले रटिराख्नु, इक्जाममा आइगयो भने गेलुज्याक्स ल प्रेसर लेख भन्यो भने चाहिँ यो लेखिदिनु, नत्र भने यसको डिड्युस गर्नुपर्छ भन्ने कुरा पनि आउँदैन। कुरा बुझ्यौ? भन्नु मतलब के भन्नु खोजेको त्यो चाहिँ बुझाइदिन्छु। जब यदि भोल्युम चाहिँ फिक्स कन्सटेन्ट राख्यो भने र मास अफ the gas चाहिँ कन्सटेन्ट राख्यो भने 0 डिग्री सेल्सियसमा जति त्यसको पहिला प्रेसर थियो, तिमीले 1 डिग्री सेल्सियस टेम्परेचर बढायो भने त्यो 0 डिग्री सेल्सियसमा प्रेसर हुँदाखेरिको 273वटा टुक्रा बनाउँदा एक टुक्राको प्रेसर जति हुन्छ त्यति नै प्रेसर के हुन्छ, बढ्छ। कुरा बुझ्यौ? टेम्परेचर बढायो भने प्रेसर के हुन्छ, बढ्छ। चार्ल्स लको डिडक्सन याद छ तिमीहरूलाई? सेम। अनि 5 डिग्री सेल्सियस टेम्परेचर बढायो भने 0 डिग्री सेल्सियस हुँदा जति त्यसको प्रेसर थियो त्यसलाई 273वटा टुक्रा बनाउँदा एक टुक्राको प्रेसर जति हुन्छ त्यति नै प्रेसर बढ्छ, तर 5 टुक्रा 5 डिग्री सेल्सियसमा। अब टेम्परेचर घटायो भने चाहिँ के हुन्छ, फेरि प्रेसर घट्छ।
घट्छ।
कति घट्छ? 1 डिग्री सेल्सियस टेम्परेचर घटाउँदा प्रेसर कति घट्छ?
1/273।
1/273 of original pressure at 0 degree Celsius. 0 degree सेल्सियसमा pressure जति थियो त्यसको 273वटा पार्ट गर्दा एउटा पार्टको प्रेसर जति हुन्छ त्यति नै प्रेसर के हुन्छ त्यहाँबाट घट्छ। त्यही हो, चार्ल्स ल सेम हो। कुरा बुझ्यौ? यसको डिड्युस गर्नु आउँदैन, मैले डिड्युस लेखाउँदिनँ, तर डिड्युस यदि लेखायो भने सेम टु सेम चार्ल्स ल बनिहाल्छ। चार्ल्स ल चाहिँ भोल्युमसँग रिलेटेड थियो, यो चाहिँ प्रेसरसँग रिलेटेड।
चार्ल्स त प्रेसरसँग रिलेटेड त्यो भल्युम।
मूर्ख। जेसुकै होस् याद गर्नु, 1/273 यो चाहिँ इक्जाममा क्वेसन आएको थियो भनेर मैले लेखाइदिएँ। कुरा बुझ्यो? यो 1/273लाई चाहिँ हामी भन्छौँ coefficient of pressure constant. के याद गर्नु अरे? 1/273लाई के भन्छ?
Coefficient of pressure.
Pressure constant. Charles लमा चाहिँ 1/273लाई चाहिँ भन्थ्यो, मैले अस्ति लेखाइनँ नि, याद गरिराख, कोएफिसिएन्ट अफ भोल्युम कन्स्ट्यान्ट। समझमा आयो? 1/273लाई चार्ल्स लमा भन्थ्यो coefficient of volume constant, 1/273 Gay-Lussac's लमा भन्छ कोएफिसिएन्ट अफ प्रेसर कन्स्ट्यान्ट। भन्नु मतलब कोएफिसिएन्ट अफ प्रेसर कन्स्ट्यान्ट र कोएफिसिएन्ट अफ भोल्युम कन्स्ट्यान्ट के हुँदो रहेछ? सेम हुँदो रहेछ। हामीलाई इक्जाममा क्वेसन सोधेको छ, find the ratio of coefficient of volume constant and coefficient of pressure constant, यो सोधेको छ। समझमा आयो त कुरा? अब रेसियो कसरी निकाल्ने? कोएफिसिएन्ट अफ भोल्युम कन्स्ट्यान्ट कति हो?
1/273।
Is to coefficient of volume constant भयो, कोएफिसिएन्ट अफ प्रेसर कन्स्ट्यान्ट कति हो?
1/273।
होइन, यो 273 तल तलको 273 तल तल काट्यो, माथि 1 is to,
1:1।
कुरा बुझ्यौ? यहाँ याद आयो कि होइन? हामीलाई यसरी पनि सोध्नु सक्छ, coefficient of pressure constant divide by coefficient of volume constant कति हुन्छ भनेर सोध्नु पनि सक्छ। कोएफिसिएन्ट अफ प्रेसर कन्स्ट्यान्ट कति? 1 by divided by coefficient of pressure constant volume constant कति?
273।
1 बाई, यो तलको तलको काटिदेऊ, माथिको माथिको रह्यो, 1 बाई 1 रह्यो, कति आयो? 1 बाई 1 भनेको 1। Coefficient of pressure constant divided by coefficient of volume constant सोध्यो भने 1 हो। Coefficient of volume constant divide by coefficient of pressure constant भनेको 1 हो। किनभनेदेखिलाई कोएफिसिएन्ट अफ प्रेसर कन्स्ट्यान्ट पनि 1/273 हो, कोएफिसिएन्ट अफ भोल्युम कन्स्ट्यान्ट पनि कति हो? 1/273 हो। मिल्यो कुरा? गेलुज्याक्स लबाट हामी धेरै पढ्दैनौँ, यति नै पढ्छौँ ल।